नमस्कार, म अमृत कुमार सञ्चेती, एउटा समाजसेवी, एउटा सोसियल एक्टिभिस्ट। आज वडा नम्बर 5 को एउटा घर परिवारको जीवन नै अलि दयनीय स्थिति भएको हुनाले आज आर्थिक स्थितिको सहयोगको लागि हामी सबै यहाँ युवा साथीहरू मिलेर अपिल गर्दैछौँ। वडा नम्बर 5 निवासी बिन्दु देवी गुप्ता अहिले स्वास्थ्य स्थितिसँग जुझ्दै भएको हुनाले उहाँको आर्थिक स्थिति धेरै नै दयनीय भएकोले हामी सबै समाजका युवादेखि बुद्धिजीवीहरू, व्यापारी वर्गहरू सबैसँग यो अपिल गर्दैछु कि उहाँलाई।
नमस्कार। अहिले राजविराज नगरपालिका वडा नम्बर 5 का वासी बिन्दु गुप्ताजी अहिले हालै धरानको आइसियुमा भेन्टिलेटरमा भर्ना हुनुभएको छ र उहाँ विगत लगभग 15-20 दिनदेखि उहाँ भेन्टिलेटरमा हुनुहुन्छ र उहाँको आर्थिक अवस्था एकदमै कमजोर रहेको हुनाले म सम्पूर्ण जनमानसमा आग्रह गर्न चाहन्छु, सक्दो आफ्नो आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म राजविराज नगरपालिका वडा नम्बर 5 का युवाहरूले अहिले उहाँको नाउँमा उहाँकै एकाउन्टमा चन्दा सङ्कलन पनि गर्न गइरहेछ, भइ पनि रहेछ। त्यही भएर म सम्पूर्णवासीमा आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो तर्फबाट सहयोग गर्नुहोला। धन्यवाद।
ल।
नमस्ते, म भीम कुमार यादव, हाम्रै राजविराज नगरपालिका वडा नम्बर 5 का बिन्दु दास। नमस्ते, म भीम कुमार यादव, यही राजविराज नगरपालिका वडा नम्बर 5 का बिन्दु गुप्ता, उहाँ अहिले धरानको हस्पिटलमा भर्ना हुनुहुन्छ। उहाँको आर्थिक अवस्था धेरै नै कमजोर देखिरहेको छ र यस फेसबुक मार्फत म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु कि देश विदेशका जति दिदीभाइ तथा दाजुबहिनीहरू जति हेर्दै हुनुहुन्छ, उहाँको आर्थिक अवस्था धेरै नै कमजोर देखिरहेको छ। तपाईँहरू यस भिडियोको माथिमा स्क्यानर लागेको छ, त्योमा तपाईँहरूले जति सक्दो, जति तपाईँहरू सक्दो हुनुहुन्छ त्यति यो स्क्यानरमा पठाइदिनु होला। यसको आर्थिक अवस्था धेरै नै कमजोर देखिरहेको छ र उहाँले 7-8 दिनदेखि धरानको हस्पिटलमा भर्ना हुनुहुन्छ। नमस्ते।
निवासी उहाँ हाल वासी हुनुहुन्छ र उहाँ अहिले उहाँको यो अहिले फोक्सोमा पानी भएकोले कारणले उहाँ अहिले धरानमा एडमिट हुनुहुन्छ र साह्रै नै सिरियस हुनुहुन्छ। त्यसले गर्दा हामीले एउटा बचाउ अभियान राखेका छौँ। युवाहरूले त्यो सहयोग हातहरूलाई बचाउने अनुरोध छ र सहयोग गरिदिनु होला।
नमस्कार, म शम्भु दास, राजविराजबाट। अहिले भर्खर हामीले प्राप्त गरेको जानकारी अनुसार राजविराज 5 निवासी बिन्दु गुप्ता विगत 7-8 दिनदेखि धरानको बाटोमा भेन्टिलेटरमा छन्। उहाँको अवस्था दयनीय रहेको हुँदा हामी सहयोगार्थ उहाँलाई सहयोग गर्न पैसाहरू सङ्कलन गरिरहेका छौँ। इच्छुकहरूले आफ्नो पैसा जे जति सक्दो सहयोग गर्न सक्नुहुन्छ भने उहाँको एकाउन्टमा क्युआर हामीले स्क्यानर अपलोड गरेका छौँ, त्यसमा हालिदिनु हुन हार्दिक अनुरोध गर्छु। मानवता नै सेवा हो, मानव नै ठुलो हो। कसैको ज्यान जोग्यो भने हामी त्यसलाई सफल हुनेछौँ। धन्यवाद।
म एउटा समाजसेवी और खेल जगतसँ एकटा अपने सबसँ हार्दिक अपिल करब। बिन्दु देवी गुप्ता जी अभी धरानके अस्पतालमे एडमिट छै, क्रिटिकल सिचुएशनमे छै। तऽ अपने सब समाजसेवी लोकनिके आ जते भी सहयोगी हाथ सब जेना भी करैके जकरा इच्छा हेतै, हुनकर सबसँ हम सादर अनुरोध करबै, हुनका कुछ सहयोग करल जाय। आ सहयोग करलाके बादमे पक्के कुछ सहज हेतै हुनका इलाजमे। हुनकर श्रीमानके बैंक क्यूआर शायद पोस्ट भेल छै सामाजिक सञ्जालमे, तऽ ओकरा देखैत सहयोगी हाथ सबसँ इएह अपील करबै कि जते सक्दो ओकरा मदद करबै तऽ इंसानियत के नातासँ ठीक हेतै। हम अपने सबसँ उज्जवल कुमार यादव, क्रिकेटमे लागल छी, समाजसेवीके हिसाबसँ हम सहयोग करबै।
सम्पूर्णमा जय श्रीराम। हम विनोद कुमार साह, वार्ड नम्बर 5। सब केओ चिन्हैते।
क्रममा उहाँ भेन्टिलेटरमा 7 दिनदेखि हुनुहुन्छ। उहाँको घरको आर्थिक स्थिति एकदम नै कमजोर भएर उहाँको उपचारमा समस्याहरू आइरहेका छन्। त्यही भएर हजुरसँग विनम्र अनुरोध छ उहाँको उपचारको लागि।
नमस्कार, हम पार्थो सरकार, राजविराज वडा नम्बर 5। हमरा सबके काकी आदरणीय बिन्दु गुप्ता जी के स्वास्थ्य अखन बहुत ही नाजुक अवस्थामे छै और बीपीकेएस धरानमे जे छै आइ लगभग 8-9 दिनसँ जे छै वेंटिलेटरमे उपचार भऽ रहल छै और हुनकर आर्थिक अवस्था जर्जर छै, ओ जे छै धानेवला अवस्था नहि छै। तऽ इएहमे जे छै जे सबसँ अपील करै छियै जे हुनकर जे छै श्रीमान राजकुमार साह रौनियार काकाके जे छै क्यूआर छै, ओहिमे बून्द बून्दसँ घैला भरै छै। तऽ अपन अपन तरफसँ जे छै जे हेतै सहयोग करि कऽ जे छै बिन्दु गुप्ता काकी बचाओ अभियानमे जे छै सहयोगके पात्र बनू। मानव सेवा ही सबसँ बड़का धर्म छै। ताहि लए कऽ जे छै अखन हुनका पास जे छै बहुत बड़का समस्या छै। हुनकर एकमात्र लड़का जे छै गोलू गुप्ता, ओहो बहुत बिचल्लीमे पड़ि गेल छै, मानसिक तनावमे छै और काकीके जे छै सुधार सेहो भए रहल छै। इएह शीघ्र स्वास्थ्य लाभके कामना सेहो माता छिन्नमस्तासँ करैत ई अभियानमे, पवित्र अभियानमे जे छै सहयोगके हाथ जे छै बढ़ा दैके लेल सम्पूर्ण नगरवासी, वडावासी और जिलावासीमे जे छै हार्दिक अनुरोध करै छियै। धन्यवाद, नमस्कार।